अर्घाखाँचीकी कमला भुसालको मनभित्रको गाँठोले अत्यन्त भावुक बनायो। अशक्त छोरालाई भुलाउन टिकटकमा नाचगान गर्दै।
हाय हाय सोचे जस्तो हुन्न जीवन भन्ने थाहा छ, तिमी आयौ जिन्दगीमा त्यसै आछ।
नमस्कार दर्शकवृन्द, म दिल मगर। आज म सधैँ प्रसारण गर्ने विषयवस्तुभन्दा अलि फरक र कहाली लाग्दो भिडियो सार्वजनिक गर्दैछु। अर्घाखाँची नगरपालिका 1 सन्धिखर्कका कमला भुसाल अहिले 45 वर्षकी भइन्। सन्धिखर्कमै हुर्के बढेकी कमलाका बुवा इन्डियन लाउरे थिए। उनी घरकी जेठी छोरी। सानैमा उनलाई नाच्न गाउन खुबै रुचि थियो। स्कुलका अतिरिक्त क्रियाकलापमा जहिले भाग लिन्थिन्। तर उनकी आमालाई भने बुवा घर नभएको बेला नाच्न गाउन हिँड्ने जेठी छोरी बिग्रिन्छ कि भन्ने ठूलो पिर रहेछ। त्यही भएर एसएलसी पास हुनसाथ बुवा आमाले कमलाको बिहे गरिदिनु भएको रहेछ। 2048 सालमा विवाह हुनु अघि कमला सन्धिखर्कको पङ्गेनी क्याम्पसमा आइए पढ्न भर्ना भएकी रहेछिन्। उनका श्रीमान पदम भुसाल नेपाल विद्युत प्राधिकरण पोखरा कार्यालयमा अस्थायी जागिरे थिए। बिहेपछि उनी श्रीमानसँगै पोखरा पुगिन्। पङ्गेनीमा भर्ना भए पनि पिएन क्याम्पसमा क्लास लिइरहेकी थिइन्। आइएको पढाइ पुरा नहुँदै 2049 सालमा उनले पहिलो सन्तानलाई जन्म दिइन्। त्यसपछिको 2 वर्ष नपुग्दै उनी फेरि दुई जिउकी बनिन्। 2051 कार्तिकको कुरा हो। भाइटिकाका लागि उनी माइती गएकी थिइन्। लक्ष्मी पूजाको रात उनलाई पेट दुख्यो। बच्चा पाउने महिना पुगेको रहेछ। आमा बुवाले छोरीले माइतीमा बच्चा पाउनुहुन्न भन्ने उनलाई राति नै लालटिनको उज्यालोमा घरबाट हिँडाले। अर्को दिन उनले बाबुलाई जन्म दिए। जन्मेपछि ऊ अरू बच्चा जस्तो रोएन। कमलाले सम्झिन्, त्यहाँ भएका महिलाहरूले यो रुन पनि रोएन, निलो भइसक्यो, छैन कि क्या हो समेत भनेका थिए। उनीहरूको कुराले कमलाको मन चिसो भयो। उनले पुलुक्क बच्चातिर हेरिन्। उनको घाँटीमा नाल बेरिएको थियो। त्यो हटाइदेऊ भन्दै कमलाले भनिन्। बेरिएको नाल निकालेपछि बच्चा चलमलायो। बिस्तारै बच्चा 6 महिनाको भयो। भात खुवाउने बेला भयो। सागर अरू बच्चा जस्तो सक्रिय थिएनन्। उनी हलचल गर्दैनथे, प्रतिक्रिया पनि दिँदैनथे, हात समेत चलाउँदैनथे। कमला र पदमले छोरालाई डाक्टर कहाँ लगे। डाक्टरहरूले त्यो बच्चा अरू जस्तो छैन, काठमाडौँको कान्ति बाल अस्पतालमा लैजानुस् भने। त्यही बेला हामीलाई काठमाडौँ टाढाको कुरा थियो। श्रीमानको जागिर छुटेपछि सन्धिखर्कमै पसल गरेका थियौँ। बचत थिएन, कमलाले भनिन्। ऋणदान गरेर काठमाडौँ लग्यौँ। कान्तिका डाक्टर साहबहरूले यस्ता बच्चाको वृद्धि विकास बिस्तारै हुन्छ भनेर धेरै पटक फलोअपमा बोलाउनु भयो। केही समयपछि डाक्टरहरूले सागर जन्मिनासाथ पर्याप्त अक्सिजन पाउन नसकेकाले स्नायुमा समस्या भएको बताए। सामान्य मान्छे जस्तो उनले बोल्न हिँड्न सक्दैनथे। फिजियोथेरापी गरे केही सुधार हुन सक्ने सुझाव समेत दिएका थिए। अशक्त बच्चा बोकेर आफन्त कोठामा जाँदाको असजिलो कमलालाई काठमाडौँमा धेरै दिन बस्न मन थिएन। एक दिन हामी फिजियोथेरापीको लागि जोरपाटी गएका थियौँ। उनीहरूले के दिनदिनै बच्चा ल्याएर थेरापी गराउनुहोस्, नभए यहीँ राखिदिनुहोस्, हामी सबै गरिदिनेछौँ, कमलालाई भनिन्। मेरो छोरालाई त्यहीँ राख्छन् कि सोचेर मैले उसलाई बेसरी समातेँ। त्यति बेला मलाई फिजियोथेरापी गर्नुपर्छ भन्ने बुद्धि नै आएन। आफूसँग पैसा नभएकाले पनि होला, बरु घरमै लगेर राख्छु, कमलाले भनिन्। छोरा त्यस्तो जन्मिनुमा कुनै देवी देवताको दोष हो कि भनेर उनले धामी झाँक्रीलाई पनि देखाइन्। कसै गरे पनि सागर बोल्न र उठ्न नसक्ने भए।
त्यति बेला फिजियोथेरापी गर्ने आफ्नो बुद्धि नआएको सम्झेर अहिले पनि उनी चुकचुकाउँछिन्। एकातिर 6-7 वर्ष भइसकेको छोरा ओछ्यानबाट उठ्न सक्दैनन्, अर्कातिर उसको उपचार गर्न सक्ने पैसा आफूमा छैन। त्यसमाथि परिवार र छिमेकीले सुनाउने नाना थरी कुराले कमलाको मन गाँठो पर्थ्यो। महिलाहरूले हामीले पनि बच्चा पायौँ तर त्यस्ता कोही जन्मेनन् भन्थे। शरीरमै दिसा पिसाब गर्ने भएकाले परिवारकै केटाकेटी पनि मेरो छोराको छेउमा आउन चाहँदैनथे, कमलाले सम्झिन्। छिमेकीका दिदी बहिनी पूजा र विवाह जस्ता सामाजिक कार्यमा पनि मलाई बोलाउँदैनथे। यो सब देखेर बेला बेला मेरो मन गाँठो पर्थ्यो। त्यति बेला कस्तो हुन्थ्यो म भन्नै सक्दिनँ, कमलाले भनिन्। एकपटक त उनले हिम्मत हारिसकेकी थिइन्। छोराको यो हालत हेरेर बाँचिरहनुभन्दा बरु यो देहलीला समाप्त पारिदिन्छु भन्ने सोचेकी थिइन्। म डिप्रेसनमा गएकी थिएँ। एक दिन त विष खान्छु नै भनेर सोचेकी थिएँ। त्यही बेला सागर चलमलायो। उसलाई हेरेर मेरो मन फेरियो, कमलाले भनिन्। उसकै लागि भए पनि बाँच्नुपर्छ भन्ने लाग्यो। मैले आफ्नो यथार्थ स्वीकारेँ। 2060 सालतिरको कुरा हो। उनको घरमा मिनबहादुर रिजाल र उमा रिजाल आए। रिजाल दम्पतिका एकजना बच्चा पनि सागर जस्तै थिए। आफ्नो बच्चाको हालत देखेपछि उनीहरूले त्यस्ता बच्चाहरूलाई पढाउने विद्यालय खोल्न पहल गरेका थिए। 2048 सालमा सन्धिखर्कमै निर्मल नवज्योति स्वस्थ मनस्थिति विद्यालय खुलेको थियो। उमा त्यही विद्यालयमा पढाउँथिन्। उमा म्यामले हाम्रो मात्र होइन धेरैका बच्चा यस्ता छन्, म अब कति दिन स्कुलमा हुन्छु होला र तिमी आऊ पढाउन भन्नुभयो। कमलाले भनिन्, स्कुलमा विशेष दरबन्दी आएको रहेछ, म पढाउन राजी भएँ। कमला अहिले उक्त विद्यालयकै प्राध्यापक समेत रहेका छन्। विद्यालयमा 16 जना बच्चा छन्। नेपालभरि अहिले बौद्धिक अपाङ्गता भएका बच्चाहरू पढाउने यस्ता विद्यालय 32वटा मात्र रहेका छन्। त्यस्ता बच्चाहरूलाई घरमा दाम्लोमा बाँधेर आमा बुवा काममा जाने गरेको घटना धेरै छन्, कमलाले भनिन्। कति बच्चाहरूलाई त हामी आफैले दाम्लोबाट फुकाएर ल्याएका छौँ। निर्मल नवज्योति विद्यालयमा कमलासहित 3 जना कर्मचारी छन्। बच्चाहरू विद्यालयमै बस्छन्, त्यहीँ खाना खान्छन्, खेल्छन्, नाच्छन् र रमाउँछन्। हरेक दिन विद्यालय सुरु हुँदा मादल बजाएर उनीहरूलाई नचाउनै पर्छ, त्यसपछि मात्रै अरू काम गर्न मान्छन्, कमलाले भनिन्। उनीहरूलाई शौचालय जान, साबुन पानीले हात धुन, लुगा चप्पल सुल्टो गरी लगाउन र मिलाएर राख्न जस्ता व्यावहारिक कुरा सिकाउँछौँ। कसैले आफ्नो नाम पनि लेख्छन्, कसैलाई लेख्न पर्ने कुरामा कुनै चासो हुन्न। कमलालाई यी काम गर्न केही अप्ठ्यारो लाग्दैन। विद्यालयमा गर्नुपर्ने काम उनले घरमै वर्षौंदेखि गर्दै आएकी छिन्। यस्ता बच्चाहरूसँग विशेष मेरो सम्बन्ध रहेको छ। सागर मात्र होइन, स्कुलका यी सबै विशेष बच्चीकी म आमा हुँ जस्तो लाग्छ, कमलाले भनिन्। उनीहरूलाई कसरी सिकाउने भनेर तालिम लिएको पनि छैन, आफ्नै अनुभवले काम गरिरहेको छु। हाम्रो जस्तो विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीले तालिम र स्रोत साधन पाए बच्चाहरूको अझ राम्ररी हेरचाह गर्न सकिन्थ्यो। आफ्ना छोरा सागर र विद्यालयका बच्चा उनलाई भगवान जस्ता लाग्छ रे। उनीहरूको सेवा गर्न पाउँदा आनन्द लाग्छ रे। सुरुमा आफ्नो छोरो देखेर मैले केही गल्ती गरेकाले यस्तो छोरो जन्मियो कि भनेर सोच्ने कमला अचेल आफूलाई भाग्यमानी ठान्छिन्। पहिला छिछि दूरदूर भन्नेहरू पनि अचेल सागरकै कारण उनीहरूको भाग्य चम्किएको ठान्छन्। जेठो छोरा इन्जिनियर भएकाले पदमले पेन्सन पनि जागिर छोडे। अहिले कन्स्ट्रक्सन कम्पनी खोलेका छन्। सन्धिखर्क बजारमै पक्की घर बनाएका छन्। त्यही घरमा सागरलाई सजिलो हुने उपकरण राखिदिएका छन्। अचेल मान्छेहरू सागरकै कारण हाम्रो भाग्य बदलियोस्, उसको भाग्य पनि होला, तर हामीले मेहनत पनि धेरै गरेका छौँ, कमलाले विगत सम्झिन्छन्।
समय अघिसम्म अर्घाखाँचीको सन्धिखर्कमै सीमित रहेको कमला र सागरको साहिनो अहिले सामाजिक सञ्जालभरि फैलिएको छ। उनीहरूको कथा टिकटकले भाइरल बनाइदिएको छ। मलाई त यस्तो टिकटकबारे केही थाहा थिएन। 5-6 महिना अघि कान्छा छोराले खोलिदिएको हो, कमलाले भनिन्। म त स्कुलमा बच्चालाई घरमा सागरलाई खुसी पार्न नाचिरहेको हुन्थे। एक दिन नाचेको भिडियो छोराले टिकटकमा हालिदियो। टिकटकमा हालेको धेरैको मन छोएछ। बोल्न नसक्ने पनि सागर सुन्न सक्छन्। आमा र आफ्नो भिडियोलाई धेरैले मन पराएको सागरलाई पनि थाहा हुन्छ रे। उनी फेसबुक र टिकटकमा लाइक र भ्युज हेर्ने गर्छन्। म नाच्दा यस्तो उस्तो मिलेन भनेर इसारा गर्छन्, कमलाले भनिन्। टिकटकबाट उनको चर्चा यति धेरै भयो, अचेल त बजारमा हिँड्दा नचिनेका मान्छेले पनि बोलाउन थालेका छन्। तपाईँ त्यो छोरासँग टिकटक बनाउने दिदी होइन, खै मास्क खोल्नुस् त भन्छन्, खुसी लाग्छ, उनले भनिन्। अचेल कमलालाई आफ्ना छोरा र उनी जस्ता अरू बच्चा देख्दा आश्चर्य लाग्छ। छोरासँगको यस्तै सम्बन्ध अर्को अर्को जुनीमा पनि होस् भन्ने उनको चाहना छ।